दैलेखको भैरवी गाउँपालिका 1 को पहाडी माटोमुनि लुकेको एउटा सम्भावना अहिले सम्पूर्ण देशको ध्यानको केन्द्र बनेको छ। दशौं वर्षदेखि ऊर्जा अभावले पिल्सिएको नेपालका लागि यो समाचार केवल एउटा खोज होइन, सम्भावनाको ढोका पनि हो। भैरवीको चट्टानी गर्भभित्र भेटिएको प्राकृतिक ग्यासको नमुनाले देशको भविष्य ऊर्जा आत्मनिर्भर बनाउने संकेत दिइरहेको छ। प्रारम्भिक प्रतिवेदन अनुसार यहाँ करिब 112 अर्ब घनमिटर प्राकृतिक ग्यास रहेको अनुमान गरिएको छ, जुन नेपालको लागि करिब 50 वर्ष पुग्ने स्रोतका रूपमा चित्रित गरिएको छ। यस्तो खबरले केवल स्थानीयहरूमा उत्साह जगाएको छैन, सम्पूर्ण नेपालमा एक नयाँ ऊर्जा युगको कल्पना पनि जन्माएको छ। यो खोजको पृष्ठभूमि निकै रोचक छ। केही वर्ष अगाडि नै खानी तथा भूगर्भ विभागले चीनसँग सहकार्य गरेर नेपालको विभिन्न भूभागमा पेट्रोलियम र ग्यासको सम्भावना खोज्ने काम सुरु गरेको थियो। सोही अन्वेषण अन्तर्गत चीनको चाइना जियोलोजिकल सर्वे र सिबु ड्रिलिङ इन्जिनियरिङ कम्पनीको टोलीले दैलेखमा विस्तृत भूवैज्ञानिक अध्ययन गरेको थियो। यस क्रममा पहाडको सतहदेखि सयौं मिटर भित्रसम्म ड्रिलिङ गरेर निकालिएको नमुनामा प्राकृतिक ग्यासको गन्ध, संरचना र रासायनिक तत्त्वहरू पाइएपछि यसलाई थप परीक्षणका लागि चीन पठाइएको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव तथा प्रवक्ता जितेन्द्र बस्नेतका अनुसार सो नमुनाको विस्तृत परीक्षण रिपोर्ट सन् 2025 को डिसेम्बरसम्म आउने अपेक्षा गरिएको छ। यो रिपोर्टले नेपालका लागि ऐतिहासिक निर्णयहरू ल्याउने सम्भावना बोकेको छ। बस्नेतका अनुसार प्रारम्भिक अध्ययनले देखाएको परिणाम उत्साहजनक छ। सो ग्यासको मात्रा र गुणस्तर राज्यको अर्थतन्त्रका लागि उपयुक्त रहेको संकेत दिइरहेको छ। यदि चीनले पठाउने अन्तिम प्रतिवेदनले पनि यो तथ्यलाई पुष्टि गर्यो भने नेपालले पहिलोपटक आफ्नै भूमिबाट ऊर्जा निकाल्ने दिशामा ठोस कदम चाल्नेछ। यस्तै सम्भावनाले दैलेख मात्र होइन, कर्णाली प्रदेशकै आर्थिक रूपान्तरणको बाटो खोल्नेछ। तर हरेक ठूलो अवसरसँगै चुनौती पनि हुन्छन्। अहिले सबैभन्दा ठूलो प्रश्न यो हो, यो ग्यास कसरी निकाल्ने, कसरी भण्डारण गर्ने र कसरी देशभर वितरण गर्ने। प्रवक्ता बस्नेतका अनुसार सरकारले यसबारे गहिरो अध्ययनका लागि आयल निगमका निर्देशकको संयोजकत्वमा 4 सदस्यीय समिति गठन गरिसकेको छ। सो समितिले स्थल भ्रमण गरेर सम्भावित उत्पादन क्षेत्र, पहुँचमार्ग, स्थानीय संरचना र वातावरणीय प्रभाव अध्ययन गरिसकेको छ। तर व्यावसायिक उत्पादन सुरु गर्नु अगाडि परीक्षण उत्पादन आवश्यक छ, जसका लागि सरकारले चीनसँग सरकार सरकार अर्थात् G2G मोडालिटीमा सहकार्य अगाडि बढाइरहेको छ। G2G modality अर्थात् सरकारबाटै अर्को सरकारसँग प्रत्यक्ष सहकार्यको प्रक्रिया नेपालका लागि सुरक्षित र दिगो विकल्प मानिएको छ। यसले निजी ठेकेदार र अनावश्यक मध्यस्थहरूको भूमिका घटाउने र आर्थिक पारदर्शिता सुनिश्चित गर्ने विश्वास गरिन्छ। बस्नेतका अनुसार प्रारम्भिक रिपोर्ट अनुसार ड्रिलिङ सुरु गरेपछि 3 महिनामै परीक्षण उत्पादन सम्भव छ। परीक्षण उत्पादनपछि मात्र ग्यासको वास्तविक गुणस्तर, उत्पादन दर र आर्थिक सम्भाव्यता पत्ता लाग्नेछ। त्यसपछि मात्रै व्यावसायिक उत्पादनका लागि दीर्घकालीन योजना बनाइनेछ। स्थानीय तहमा यस खोजले उत्साह मात्र होइन, अपेक्षाको ज्वारभाटा ल्याएको छ। भैरवीका बासिन्दाहरू भन्छन्, यो ग्यास वास्तवमै उत्पादन हुन थाल्यो भने यहाँको स्वरूप नै फेरिनेछ, रोजगार आउनेछ, बाटो, बिजुली, विकासका कामहरू हुनेछन्। विगतमा खानी तथा खनिज सम्बन्धी खोजहरू धेरै ठाउँमा सुरु भए पनि नतिजा नआएको अनुभवले उनीहरूलाई सावधान पनि बनाएको छ। धेरै स्थानीयले भनेका छन्, अघिल्लो वर्षहरूमा पनि तेल र ग्यासको कुरा आएको थियो, तर अन्तमा सबै चुपचाप भयो। यसपटक भने सरकारले प्रत्यक्ष रूपमा अनुगमन गरिरहेको हुँदा आशा गर्न सकिन्छ कि प्रक्रिया यथार्थमा परिणत हुनेछ। नेपालको सन्दर्भमा ऊर्जा क्षेत्र अझै विदेशी निर्भर छ। पेट्रोलियम पदार्थको सम्पूर्ण आवश्यकता भारतबाट आयात गरिन्छ, जसले नेपाललाई वार्षिक सयौं अर्ब रुपैयाँ घाटा लगाउँछ। यदि दैलेखमा भेटिएको ग्यास उत्पादन गर्न सकियो भने नेपालले मात्र आत्मनिर्भरता होइन, भविष्यमा निर्यातको सम्भावना समेत बनाउन सक्छ। यो अवस्थामा यो खोज केवल आर्थिक दृष्टिले होइन, भूराजनैतिक दृष्टिले पनि महत्त्वपूर्ण बन्न सक्छ। चिनिया टोलीले तयार पारेको प्रारम्भिक प्रतिवेदनमा ग्यासको मात्रा मात्र होइन, यसको गुणस्तर र उत्पादन लागतको पनि अनुमान गरिएको छ। त्यहाँ लेखिएको अनुसार दैलेखको माटोभित्र रहेको ग्यासले नेपालका घरेलु र औद्योगिक आवश्यकता सहजै धान्न सक्छ। नेपालले यसलाई घरेलु प्रयोगका लागि सिलिन्डर प्रणालीमा ल्याउने वा पाइपलाइन मार्फत वितरण गर्ने दुवै मोडालिटीमा विचार गरिरहेको छ। तर यसका लागि विशाल भण्डारण केन्द्र, सुरक्षित पाइपलाइन नेटवर्क र दीर्घकालीन प्राविधिक दक्षता आवश्यक पर्छ। सरकारले अहिले नै यी सम्भावित चुनौतीहरूलाई ध्यानमा राख्दै योजना बनाइरहेको बताइएको छ। प्रवक्ता बस्नेतले भनेका छन्, यदि परीक्षण उत्पादन सफल भयो भने सरकारले नै वा निजी क्षेत्रको साझेदारीमा उत्पादन र वितरणको ढाँचा तय गर्नेछ। अहिले सबै विकल्प खुलेका छन्, उनले थपे। सिधै वितरण गर्नुभन्दा अघि ग्यासको भण्डारण, प्रशोधन र ढुवानीको पक्षमा ठूलो लगानी आवश्यक हुन्छ। यसको अर्थ यो परियोजना केवल एउटा ऊर्जा परियोजना मात्र होइन, संरचनागत विकासको पनि विशाल अभियान बन्न सक्छ। भैरवीमा गरिएको ड्रिलिङ कार्य केवल वैज्ञानिक दृष्टिले सीमित थिएन। यसले स्थानीय भूसंरचना, माटोको बनावट, पानीको तह र पर्यावरणीय प्रभावलाई पनि मापन गरेको थियो। परीक्षण अवधिमा निकालिएको ग्यासमा मिथेन र इथेनको मात्रा पर्याप्त देखिएको बताइन्छ। यी दुवै तत्त्व घरेलु इन्धन, बिजुली उत्पादन र औद्योगिक प्रयोगका लागि उपयुक्त मानिन्छन्। त्यसैले यो खोजले नेपालको उद्योग, कृषि उद्योग र यातायात क्षेत्रसम्म ऊर्जा उपलब्ध गराउने सम्भावना राख्छ। नेपालले यसअघि पनि केही स्थानमा पेट्रोलियम र ग्यासको खोज गरेको थियो, जस्तै दाङ, सुर्खेत, तराईका केही भाग र पाल्पा क्षेत्रमा। तर ती सबै अध्ययन प्रारम्भिक चरणमै रोकिएका थिए। यसपटक भने सरकार र चीनबीचको सहकार्य, आधुनिक प्रविधिको प्रयोग र प्रत्यक्ष सरकारी निगरानीले यो खोजलाई नयाँ दिशा दिएको छ। अर्को पक्ष यससँग जोडिएको छ, ऊर्जा सुरक्षा र वातावरणीय सन्तुलन। यदि ग्यास उत्पादन सुरु भयो भने नेपालको आयात घट्नेछ, तर वातावरणमा यसको प्रभावलाई पनि व्यवस्था गर्न मिल्दैन। विशेषज्ञहरू भन्छन्, प्राकृतिक ग्यास पेट्रोल र डिजलभन्दा स्वच्छ इन्धन हो। यसको दहनमा कार्बन डाइअक्साइड कम निस्कन्छ, जसले वातावरणीय प्रदूषण घटाउँछ। यसले हरितगृह प्रभाव नियन्त्रणमा पनि योगदान पुर्याउँछ। त्यसैले यो परियोजना सफल भयो भने नेपालले नवीकरणीय ऊर्जाको दिशामा नयाँ कदम चाल्नेछ। तर यस्ता परियोजनामा नीतिगत स्पष्टता र स्थानीय सरोकारको सन्तुलन अति आवश्यक हुन्छ। स्थानीय जनता भूमि उपयोग, मुआब्जा र रोजगारीको सवालमा संवेदनशील छन्। सरकारले उनीहरूलाई विश्वासमा लिएर खुला संवाद गर्दै परियोजना अगाडि बढाउनु जरुरी छ। यसबारे प्रवक्ता बस्नेतले पनि भनेका छन्, हामीले स्थानीय तह र जनप्रतिनिधिलाई निरन्तर जानकारी दिइरहेका छौँ। यो परियोजना उनीहरूको सहभागितामा अगाडि बढ्नेछ। ग्यास उत्पादन र वितरणको भविष्यक मोडलबारे अहिले सरकार विभिन्न देशका उदाहरणहरू अध्ययन गरिरहेको छ। कतिपय देशमा सरकार आफैले नियन्त्रण गर्छ, कतै राज्य निजी साझेदारी, पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा काम हुन्छ। नेपालले पनि यी दुवै विकल्पको सम्भावना अध्ययन गर्दैछ। निजी क्षेत्र संलग्न भए पुँजी जुटाउन सजिलो हुन्छ, तर नियमनमा कडाइ आवश्यक पर्छ। राज्यले नियन्त्रणमा राखे आर्थिक पारदर्शिता बढ्छ, तर पुँजी र प्रविधिको पहुँच चुनौती हुन सक्छ। यी सबै पक्षमा अहिले विस्तृत छलफल भइरहेको बताइएको छ। ऊर्जा विज्ञहरू भन्छन्, यदि नेपालले दैलेखको ग्यासलाई व्यावसायिक रूपमा उपयोग गर्न सक्यो भने यो देशको आयात घाटा घटाउने मात्र होइन, आर्थिक वृद्धिको नयाँ आधार बन्न सक्छ। उनीहरूको तर्क छ, प्राकृतिक ग्यासबाट नेपालले खाना पकाउने ग्यास मात्र होइन, बिजुली उत्पादन पनि गर्न सक्छ। यसले जलविद्युतमा निर्भरता घटाउनेछ, साथै ग्रामीण क्षेत्रमा रोजगारी सिर्जना हुनेछ। यस खोजको अर्को महत्त्व अन्तर्राष्ट्रिय सम्बन्धसँग पनि जोडिएको छ। चीनसँगको वैज्ञानिक सहकार्यले नेपाललाई ऊर्जा अनुसन्धानको क्षेत्रमा विश्वसनीय साझेदार बनाएको छ। चीनले दिएको प्रविधि र दक्षता नेपालका प्राविधिकहरूका लागि सिकाइको अवसर हो। यदि यस परियोजना सफल भयो भने भविष्यमा नेपालले आफ्नै इन्जिनियर र वैज्ञानिक मार्फत यस्ता अन्वेषण गर्ने क्षमता पाउनेछ।